नेपाल र भारतमा मात्रै हुने। अहिले मैले मस्त घरमा दर्शन लेखेको छु, यहाँ कुनै जात व्यवस्था छैन, कुनै वर्ण व्यवस्था छैन, कोही छोरी छुटो छैन। मानव मानव हो, महिला र पुरुष दुई जात मात्रै हुन्छ भन्ने मैले अहिले भर्खर यो धर्मशास्त्र मिसिँदैछ। पहिला दर्शन थियो, अहिले धर्मशास्त्र मिसिँदैछ। हामी तल पनि हेर्नुहोस्, खस जाति पनि दलितै जस्तो हो, किनभने बाहुनभन्दा तल्लो जात हो, छेत्री भएकाले। यदि छेत्री भएको थिएन भने अब बाहुनभन्दा माथि थियो नि। छेत्री र जनाइ लियो, छेत्री पति लियो, जनाइ धारण गर, गोत्र धारण गर, गायत्री मन्त्र लिएपछि एक तह तल झर्नु पर्यो अनि उसै पाउ धुनु पर्यो। अब कसैले कसैका पाउ धुनु पर्दैन। यो समाज मानव भन्ने एउटै भनेर सबैले जान्नु पर्यो। हामी गाउँघरको समाजमा पनि अहिले पनि गाउँघरमा चाहिँ यो व्यवस्था तोडिएको छैन। सरकारले संविधानमा लेखिए पनि, नियम कानुन बने पनि, तर गाउँ समाजमा छैछुटो तल्लो जात माथिल्लो जात, धाराको पानी गोठ पँध्यारो यस्तो अहिले पनि अचलै छ। तपाईँ हामी सबै मन वचन कर्मले लाग्यौँ भने यो कुनै ठुलो कुरो होइन नि, एउटै बाबुको छोरो। अब भनौँ राम्रो भए यी दलितका पनि छोरीको जवानी चल्छ, अब नराम्री भए भात पानी चल्दैन। डाक्टरको चाहिँ डाक्टर दलितको छोरो डाक्टर र नर्स छन् भने।